हेलो नमस्ते, म चाहिँ रोमन राई। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म चाहिँ मयाङ जाँदैछु। त्यहाँ चाहिँ हाम्रो गोठ छ मयाङको मुन्तिराको जङ्गलमा। त्यहाँ चाहिँ बाउ बस्नुहुन्छ र आज म चाहिँ त्यही भएर जाने प्लान गरेँ। मेरो भिडियोलाई हेर्दै हुनुहोला। म चाहिँ लागेँ, मैले भारी सारी चाहिँ अघि नै मिलाइसकेको थिएँ। भिडियोलाई हेर्दै हुनुहोला। दर्शकबिनहरू, म चाहिँ जङ्गली मेनको हाउस आइपुगेँ। यो चाहिँ जङ्गली मेनको घर हो, दिपक राई पाछाको। चामसुरी स्कुल जाने? यो को हो? कतिमा पढ्नुहुन्छ?
पाँचमा।
पाँचमा? फेल भएको? थोक्कामा आना थिएँ। म चाहिँ अब यता जङ्गलबाट जाँदैछु। केटो पनि भेटियो। केटो चाहिँ मुरा पल्टाउनु जाने हुँदैछ। दर्शकबिनहरू, हामी चाहिँ यहाँ घट्टे खोला भन्ने ठाउँमा आइपुग्यो। पहिला हामी सानोमा चाहिँ यता पुरा माछाहरू मारिन्थ्यो। अहिले त खोलै सुकिएर यत्रो छ, माछा पनि छैन, सबै मान्छेले खाइहालेर। अनि म चाहिँ आज चाहिँ अर्कै बाटो जाँदैछु, सधैँको बाटो होइन। आज यता म खोटाङ जाने बाटोमा छिर्छु। यो बाटो हो। भिडियोलाई हेर्दै होला। हामी चाहिँ खोला आइपुग्यो। यहाँ केटो पनि छ। पर्फ्यो, यहाँ झोलामा छ नि त। टक्क म यहाँ र जुन दिन पानी पर्छ हो।
पानी।
हामी चाहिँ बिस्याङ दर्शकबिनहरू केटोसँग यो घना जङ्गलमा हामी चाहिँ बिसाइसक्यौँ। यहाँ चाहिँ ताल पर्ने बाघसम्म निक्लिन सक्छ। भालु त यहाँ त प्रशस्तै हो। भालुले त हाम्रो यहाँ गाई गोरु त कति खायो खायो। दर्शकबिनहरू, केटो चाहिँ तलदेखि उता गयो काममा। म चाहिँ ठाडो उकालो निक्लिँदैछु। जङ्गल है जङ्गल। अब हिँड्दै नसकिने रहेछ। म चाहिँ ठुलो जङ्गल आइपुगिसकेँ। लास्टै गलियो। अनि जाँदा जाँदै हाम्रो सोल्टी पनि भेट भयो यहाँ। हजुर सोल्टी, उहाँको पनि युट्युब च्यानल छ, सबले गएर हेरिदिनु होला। अधिराज राई छ। पानी पनि अब परिसक्यो।
आज पानीले दिन्छ होला।
पानीले चाहिँ गोठा छ, निकै टाढो छ पुग्नु पनि। पानी चाहिँ परिसक्यो दर्शकबिनहरू, हेर्दा हेर्दै। आज चाहिँ पानीले लोत हान्ने भयो यार। मेरो ठुलो पानी पर्ने निक्ल्यो यार। आहा। हाम्रो सोल्टीलाई पानीले लोत हान्ने भयो आज। उनीहरू हामी चाहिँ नुङ्ग्रे डाँडा आइपुग्यौँ। यसलाई चाहिँ नुङ्ग्रे डाँडा भन्छ। आकाशमै बादलै बादल, पानीले आज लेर काट्छ। अँध्यारो भइसक्यो यार। पानी परेर बिजोग झोला बोकेको छ, हिँड्या छ, गल्या छ। हामी चाहिँ खोटाङ जाने बाटो आइपुग्यो। यता चाहिँ खोटाङ जाने बाटो हो, यता पछाडि चाहिँ पाङखाङ भोजपुर जाने बाटो हो। यसो चाहिँ हामी जहिले नि खोटाङ गइन्छ।
यो बाटो चाहिँ प्रायः ससुराली हाम्रो गाउँको मान्छेको खोटाङ नै छ, त्यही भएर प्रायः खोटाङ यो बाटो जान्छ। हामी चाहिँ अब खोटाङ जाने बाटोलाई छोडेर अर्को बाटो जङ्गलै जङ्गल बाटो निक्लिँदैछ। जङ्गलभित्रबाट पुग्नु चाहिँ निकै टाइम लाग्छ अझै नै। अब अहिले 2 बजिसक्यो लगभग, हामी भरे 4-5 बजी मात्रै पुगिन्छ हाम्रो गोठ। भिडियोलाई हेर्दै गर्नु होला। यो चाहिँ सुँगुरको चारो हो दर्शकबिनहरू। पहिला हाम्रो बाउबाजे अनिकाल लाग्दाखेरि यो यसको यही गेरा खाएर बाँचेको अरे। यो लगेर काटेर सुकाएर अनि पिसेर खान्थ्यो अरे बाउबाजेले। यहाँ चाहिँ पुरै ढोङ ढोङ छ है। आमा, त्यो चाहिँ पुरा चट्याङहरूले हानेर भएको हुनसक्छ। म चाहिँ हाफ कटुमा आएको थिएँ दर्शकबिनहरू, किनभने पानी पर्छ भनेर मैले चाहिँ हाफ कटु लगाएँ यहाँ तल आएर। घरबाट त लगाएको थिइनँ मैले। पानीले कुदिहाल्यो भने हाफ कटुमा सजिलो हुन्छ हिँड्नु। अनि छाता नि बिर्सेछु मैले चाहिँ, त्यही भएर नि हाफ कटु लगाएको मैले चाहिँ। अब सुन्नु,
हजुर भन्नुहोस् न हजुर।
एउटा गीत गाउनु न।
हजुर गीत गाउने एउटा? मलाई त आउँदैन त हजुर।
मिठो गाइदिनु हजुर।
मिठो त आउँदैन त हजुर, मुनिलो आउँछ अलि।
ल हानिदिउँ न त एउटा।
यहाँ चाहिँ
यहाँ चाहिँ कस्तो मान्छेहरू बास बस्दा नि केही हुँदैन दर्शकबिनहरू।
यहाँ चाहिँ अब यस्तो रहेछ साथीहरू, यहाँ चाहिँ
लास्टै डेन्जर। सोल्टी भित्र पस्नु न।
माथि त दुलो रहेछ नि हजुर, दुलो माथि।
हँ? खोइ भित्र त यस्तो अँध्यारो छ है। हेट।
यता त केही त देखिने छैन। यहाँ त 10-12 जना अट्ने रहेछ हौ।
है सर, यो ठाउँ चाहिँ बबाल छ है फेरि। यहाँ चाहिँ
ढोङ चाहिँ फेरि
मान्छे बस्छ नि पानी चुइँदैन। खुन्दुली अमृत भन्दा प्यारो लाग्छ मधुरो त्यो तिम्रो बोली। यहाँ चाहिँ चौरी गोठ राख्छ पछि हिउँदा। अहिले यो गोठको मान्छे माथि नागिङमै छ ठ्याक्कै। हामी चाहिँ महेन्द्र आइपुगिसक्यो दर्शकबिनहरू। अब चाहिँ भोकले प्याक प्याक भइसक्यो म चाहिँ दर्शकबिनहरू। अब भोक लागिसकेर खाना माग्दैछ पेटले। अब हामी चाहिँ अब तरुलबार आइपुग्नु आँट्यो। त हाल चाहिँ अब पहिला ठुलो पोखरी बनाउने भनेर खनेको थियो, त्यो खन्दा नसकेपछि यहाँ चाहिँ छोडिदिएको। पहिलादेखिको योजनाहरू पनि परेको थियो अलिअलि। यो सल्लाहहरू मरेछ। यो बोक्रा चाहिँ नउकाउनु पर्ने थियो, त कसले उकाएछ,
यता चाहिँ माथि डाँडामा
मरिगएछ।
यो डाँडा।
आइपुग्यो।
ओहो, हामी चाहिँ अहिले तरुलबार आइपुगिसक्यौँ। यहाँ पल्लोमै हो। के गर्नुभएको?
आमा, कसको गोरु हो? खतरा खतरा यार।
गोरु यो नागीको टप गोरु हौ। गोरु नै खतरा छ यो।
गोरु चाहिँ खतरा छ यो चाहिँ।
नागीमा टप।
सोझो रहेछ नि यो गोरु,
चाहिँ बाछाहरू रहेछ।
गोरु सोझो छ हौ।
सोझो रहेछ। सोहोरसार गर्नुभएको थियो
एकदमै सोहोर साह्रो। यसमै टिपाई
हजुर।
कहाँ छ ऊ चाहिँ नि?
गोरु गोठाला।
यहाँ बस्नुहुन्छ कि
हजुर, म यतै छु।
राति यहाँ बस्नुहुन्छ?
राति चाहिँ माथि मयुङमा।
मयुङमा हो?
चौरी छ नि त।
ए।
यहाँ लोकल।
ल न, यहाँ लोकल हो।
ए, यो चाहिँ लोकल हो? भैँसी पनि रहेछ नि तपाईँको?
भैँसी 30-35 वटा छ, पाडा एउटा मात्रै छ, बाँचेन।
ए।
सबै मरेर गयो। चिसोले।
अब हामी चाहिँ आइपुग्यो अब गोठ चाइना जापान।
साइलो सोल्टीको गोठ आइपुग्यो रहेछ।
चाइना जापान।
अलिअलि।
हौ, चाइना जापान आइपुग्यो अब। कहाँमा चाहिँ चाइना जापान। यहाँ चाहिँ भैँसीहरू छ। भैँसीहरू ए। खाजा भयो कि खानाको लागि? चाहिँ पारा। चाइना खै चाउ अलिकति। काले काले त्यहाँ जानु। मस्त गरेर बस्ने त्यहाँ। सोल्टी आउने बाल्नु त सोल्टी। खाजा खानुपर्छ यार, चाउ। हेलो दर्शकवृन्दहरू, हामी चाहिँ गोठ पनि आइपुग्यो। अनि अब रात पनि परिसक्यो। आजको भिडियो म यतिमै इन्ड गर्न चाहन्छु। र खाजाहरू पनि खाइसक्यो। भिडियो हेर्दै होला, फेरि म अर्को भिडियो लिएर आउनेछु। आजलाई चाहिँ यति नै।